नमस्कार, सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी हाम्रो जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्ने एक महत्त्वपूर्ण ज्योतिषीय समयको बारेमा कुरा गर्दैछौँ। त्यो हो 2082 साल मंसिर 1 गते नोभेम्बर 17 2025 बाट सुरु हुने भाग्यको उदय। मंसिर महिनाको सुरुवातसँगै मुख्य ग्रहहरूले आफ्नो स्थिति परिवर्तन गर्दैछन्। विशेष गरी सूर्यको वृश्चिक राशिमा प्रवेश र मंगल तथा बुधको चालले गर्दा केही राशिहरूका लागि यो समय धन, करियर र व्यक्तिगत जीवनमा ठूलो सफलता ल्याउने सुनौलो अवसर बन्दैछ। आउनुहोस् पहिले जानौं ज्योतिषशास्त्रको गहिरो विश्लेषण अनुसार मंसिर 1 गतेबाट अति शुभ हुने, भाग्यले साथ दिने ती भाग्यशाली राशिहरू कुन कुन हुन्। मंसिर 1 गतेबाट भाग्य चम्किने यी राशिहरू। कर्कट राशि। कर्कट राशिका लागि मंसिर 1 गतेबाट भाग्यको ढोका खुल्दैछ। यो समय तपाईको लागि प्रेम, शिक्षा र लगानीको क्षेत्रमा विशेष फलदायी रहनेछ। तपाईको सृजनात्मक क्षमता र ज्ञानको उपयोग हुने समय आएको छ। नोकरीमा प्रशंसा मिल्नेछ र तपाईको कदर हुनेछ। विशेष गरी विद्यार्थीहरूका लागि विदेश जाने वा उच्च शिक्षा प्राप्त गर्ने प्रबल योग छ। आर्थिक पक्षमा कुरा गर्दा आकस्मिक धनलाभ वा शेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। रोकिएको पैसा फिर्ता आउने सम्भावना बलियो छ। तपाईले यस समयको पूर्ण सदुपयोग गर्नका लागि हरेक बिहान सूर्योदयको समयमा गायत्री मन्त्रको जप गर्नु अत्यन्तै शुभ हुनेछ। यसले तपाईको भाग्यलाई अझ बलियो बनाउनेछ। कन्या राशि। कन्या राशिका लागि यो समय पेशागत जीवन, धन र सामाजिक सम्बन्धलाई मजबुत बनाउनेछ। तपाईको मेहनत र पराक्रमले अब परिणाम दिन सुरु गर्नेछ। संचार क्षेत्र, मिडिया वा लेखनसँग सम्बन्धित काममा कार्यरतहरूका लागि विशेष सफलता देखिन्छ। तपाईको आर्थिक स्थिति सुदृढ हुनेछ, नयाँ स्रोतबाट आम्दानी बढ्नेछ र लामो समयदेखि पैसा नटिक्ने समस्या हल भएर हातमा बचत हुन सुरु गर्नेछ। तपाईले आज हरेक काम सुरु गर्नुअघि गणेश भगवानको दर्शन वा पूजा गरेर निस्कनुहोस्। यसले तपाईको मार्गमा आउने हरेक बाधा हटाएर सफलता सुनिश्चित गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो समय व्यक्तिगत विकास, आत्मविश्वास र करियरमा निर्णायक मोड ल्याउनेछ। सूर्य तपाईको आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले तपाईको व्यक्तित्व र आत्मविश्वासलाई चरम सीमामा पुर्याउनेछ। तपाईको नेतृत्व क्षमता बढ्नेछ र तपाईले सरकारी वा उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्धबाट लाभ पाउनुहुनेछ। रोकिएका सरकारी कामहरू पनि बन्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ र ऊर्जाको स्तर उच्च रहनेछ। तपाईले यस समयको शुभ फललाई कायम राख्न हरेक दिन बिहान सूर्य भगवानलाई जल चढाउनुहोस्। यसले तपाईको भाग्यलाई पूर्ण रूपमा साथ दिनेछ। मकर राशि। मकर राशिका लागि मंसिर महिना धनको वर्षा गराउने समय हो। तपाईको 11औं भाव आय र लाभमा शुभ ग्रहहरूको दृष्टिले गर्दा आर्थिक लाभको योग प्रबल छ। आम्दानीका स्रोतहरू बढ्नेछन् र पुराना लगानीबाट समेत राम्रो फाइदा हुनेछ। व्यापारमा कुनै ठूलो डिल फाइनल हुने सम्भावना छ। सामाजिक दायरा बढ्नेछ र साथीभाइ तथा ठूला व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। आफ्नो करियर र धनको स्थिरतालाई बढाउनको लागि आजबाट हरेक शनिबार पीपलको रुखमा पानी चढाउनुहोस्। यो समय तपाईको आर्थिक लक्ष्यहरू पूरा गर्नका लागि अत्यन्तै शुभ छ। मंसिर 1 गतेबाट अन्य राशिहरूका लागि भविष्यफल। मेष राशि। मेष राशिका लागि यो समय अचानक हुने परिवर्तन र आर्थिक लेनदेनमा सजग रहनुपर्ने देखिन्छ। तपाईको आठौं भाव अचानक घटना सक्रिय हुँदा स्वास्थ्य र गोप्य कुराहरूमा विशेष ध्यान दिनुहोस्। ऋण वा ठूला लगानीमा हतार नगर्नुहोस्। यद्यपि यदि तपाईले बुद्धिमानीपूर्वक काम गर्नुभयो भने अचानक कुनै स्रोतबाट धनलाभको योग पनि बन्न सक्छ। सिंह राशि। सिंह राशिका लागि यो समय पारिवारिक सुख र करियरको जग बसाल्ने समय हो। चौथो भाव सुखमा दबाव भएकाले आमाको स्वास्थ्य वा घर परिवारको मामिलामा तपाईले थप समय र ध्यान दिनुपर्नेछ। तर करियरको क्षेत्रमा भने स्थिरता आउनेछ। घरजग्गाको कारोबार वा सवारी साधन खरिदका लागि भने यो समय अनुकूल छ। तुला राशि। तुला राशिका लागि मंसिर महिना धन र बाणीको व्यवस्थापनमा केन्द्रित रहनेछ। तपाईको दोस्रो भाव धनमा शुभ ग्रहको दृष्टिले आर्थिक सुधार हुनेछ र रोकिएको पैसा पनि फिर्ता आउन सक्छ। तर तपाईको बोलीमा कठोरता आउन नदिनुहोस्, नत्र बोलीको कारणले नजिकका सम्बन्धहरू बिग्रन सक्छन्। धनु राशि। धनु राशिका लागि यो समय खर्च नियन्त्रण र विदेश यात्रामा केन्द्रित छ।
तपाईको 12औं भाव खर्च र विदेशमा सक्रियता बढेकाले अनावश्यक खर्चको मात्रा बढ्न सक्छ, त्यसैले खर्च नियन्त्रण गर्नुहोस्। स्वास्थ्यमा पनि ध्यान दिनु आवश्यक छ। तथापि विदेश यात्रा वा वैदेशिक कारोबारमा सफलता मिल्नेछ र तपाईको मन अध्यात्ममा लाग्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि मंसिर महिना करियर र भाग्यको साथ दुवैमा केन्द्रित हुनेछ। पेशागत जीवनमा सफलता मिल्नेछ र तपाईको कामको उच्च प्रशंसा हुनेछ। भाग्यले साथ दिने भएकाले धार्मिक कार्य वा लामो यात्राको योग छ। तर पारिवारिक अपेक्षालाई पूरा गर्न तपाईले थप समय र प्रयास दिनुपर्नेछ। वृष राशि। वृष राशिका लागि यो समय दाम्पत्य जीवन र साझेदारीमा विशेष ध्यान दिनुपर्नेछ। सातौं भाव साझेदारीमा दबाव भएकाले जीवनसाथी वा व्यापारिक साझेदारसँग मतभेद आउन सक्छ। तपाईले यो समयमा संयमता कायम राख्नुहोस्। धैर्यता र मिठासले सबै समस्या हल हुनेछ। शुक्रबार माता लक्ष्मीको पूजा गर्नाले लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशिका लागि यो समय स्वास्थ्य र शत्रुको पक्षमा सजग रहनुपर्नेछ। छैटौं भाव शत्रु र रोगमा सक्रियताले काममा बाधा आउन सक्छ। पुरानो रोगले सताउन सक्छ। अनावश्यक वादविवादबाट टाढै रहनुहोस्। नियमित योग र ध्यानले तपाईको स्वास्थ्य र मन दुवैलाई स्थिर राख्नेछ। मीन राशि। मीन राशिका लागि यो समय भाग्य र जीवनशैलीमा परिवर्तनको संकेत दिन्छ। नवौं भाव भाग्यमा दबाव भएकाले काममा सफलता ढिलो गरी मिल्न सक्छ वा धार्मिक कार्यमा केही अवरोध आउन सक्छ। तपाईले धैर्य नगुमाउनुहोस् र लगनशीलता कायम राख्नुहोस्। बिहिबार गुरुको पूजा गर्नाले भाग्यले साथ दिन थाल्नेछ। अन्त्यमा आजको महाउपाय। समग्रमा मंसिर 1 गतेबाट हुने ग्रह गोचरले सबै राशिहरूलाई फरक फरक फल दिनेछ। तर तपाईको आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि आजैबाट हरेक दिन बिहान नुहाएर शुद्ध भई 11 पटक ओम कुबेराय नमः मन्त्र जप गर्नुहोस्। यसले तपाईको घरमा धनको आगमन र स्थिरता सुनिश्चित गर्नेछ। तपाईको यो मंसिर महिना सुखद, मंगलमय र धनले भरिपूर्ण रहोस्। यो जानकारी कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो मन परेमा लाइक, शेयर र सनातन ज्योति नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।